सर तपाईँ अगाडि
त्यति बेलाको सामाजिक सांस्कृतिक चित्रण गर्नु पुरै सफल छ, मर्मस्पर्शी छ, कलाकारहरूको प्रस्तुति अत्यन्त सुन्दर छ, राम्रो छ, प्रभावकारी छ। मलाई एउटै अब राम्रोसँग त मैले धेरै विचार गरेको छैन, तर पञ्चायत नाम र कथावस्तु पात्रहरूको प्रस्तुतिमा अलिअलि अन्तर्विरोध हो कि जस्तो मलाई लाग्यो।
नायिकाज्यू पनि यहाँ हुनुहुन्छ, उहाँको काम कस्तो लाग्यो तपाईँलाई?
उहाँको चाहिँ धेरै
क्यामेरा अलिक तल झार न यार, यो बुम अलि तल तल पारौँ न हौ।
धन्यवाद, thank you.
इतिहास पनि हाम्रो समाज अहिलेको नयाँ जेनेरेसनलाई हाम्रो राजनीतिक सामाजिक परिवर्तन बुझ्नको लागि एउटा महत्त्वपूर्ण फिल्म त्यसमा पनि अझ कलाकारहरू, पुराना हाम्रो उमेरका कलाकारहरूको, हाम्रो जेनेरेसनका कलाकारहरूको अभिनय हेर्न पाउन खुसी लाग्यो र चाहिँ असाध्यै मेहनत गर्नुभयो, असाध्यै मेच्योर अभिनय गर्नुभयो, खुसी लाग्यो। सफलता शुभकामना।
हस्, धन्यवाद, धन्यवाद। कस्तो लाग्यो
फिल्म कस्तो लाग्यो?
फिल्म बडो रोचक लाग्यो, मार्मिक लाग्यो, हाम्रो समाजमा भएका यथार्थहरूको एउटा प्रतिबिम्ब पनि लाग्यो र यस्तो समाजमा भएको एउटा विकृतिलाई, विसङ्गतिलाई जुन ढङ्गले यो फिल्मले उजागर गरेको छ, यो फिल्म निर्माताहरूलाई म धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। कलाकार सरोज हाम्रो बहिनीले जुन ढङ्गले यो अभिनय गर्नुभएको छ, यो अभिनय पनि बडा उत्कृष्ट छ, राम्रो छ।
जस्तो न्यायालयमा बस्नेहरू नै भ्रष्ट हुन्छन् भनेर देखाइदिएको के भन्नुहुन्छ?
बिल्कुलै न्यायालयमा बस्नेहरू पनि भ्रष्ट हुन्छन् भन्ने कुरा यो फिल्मले जुन ढङ्गले अहिले देखाइदिएको छ, त्यसले नेपाली समाजको एउटा चित्र प्रस्तुत गरेको छ।
धन्यवाद। अलि ब्याक हो है, ब्याक हो। कस्तो लाग्यो?
कला हाम्रो नेपाली कलाकारहरूले, फिल्मका क्षेत्रका कलाकारहरूले गर्नुभएको मेहनत प्रयास धेरै राम्रो छ। विषयवस्तु पुरानो भए पनि नेपाली जनताले भोगेको विषयवस्तु कलाको दृष्टिकोणले नयाँ प्रतिभा धेरै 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 राम्रो छ।
शासकहरूले शोषण गर्ने
शासक त नेपाली जनताले भोगेकै कुरा भइहाल्यो, त्यसको चर्चा गर्नु भने हामी शासक होइन, हामी सेवक हो, हामी सेवक हुन चाहन्छौँ, शासक होइन।
तपाईँहरू शासक सत्तामा
त्यसैबाट सिकेर आज हामी यहाँ छौँ, त्यस कारण सेवक हुन चाहन्छौँ। र यो विषयवस्तु जुन छ त्यसले एउटा के अरे सुधारक एउटा दृश्य त्यसरी प्रस्तुत गरेको छ, धेरै राम्रो छ। र के अरे उहाँले खेलेको भूमिका, उहाँले खेलेको के अरे उहाँको मुख्य कुरा र बहिनीको कुरा धेरै सुपर छ। धन्यवाद।
Thank you.
अब अहिले त जिम्मेवारी नभए हुनाले अलि पछि आएँ। साथीहरू आउनुभयो, गणेश गिरी लगायत थुप्रै साथीहरू आएर हेर्न आउनुहोस् भनेर भन्नुभयो। त्यसरी आइपुगेँ, हेरेँ, राम्रो लागेको छ। उहाँ दुवैजनाको र सबै कलाकारको राम्रो काम छ। असाध्यै पावरफुल थिममा सिनेमा बनाएको छ, तर सिनेमाले खोज्या समाधान के हो, ठिक हो होइन मलाई लाग्छ बहसको विषय रहन्छ जस्तो लाग्छ। के अरे जे घटना छ त्यो घटनाको समाधान के हो के होइन, केही बहस सिनेमाभित्र पनि छ, तर समाजले खोज्ने बहस हो, तर यस्ता घटना नघटुन् त्यो चाहिँ सबभन्दा ठुलो सन्देश हो।